फाइनल्ली जेनजीको प्रोटेस्टपछि अब लोकसेवा खुल्न सुरु भइसकेको छ है। आज मात्र कोशी प्रदेशले सातौं तह र आठौं तहका विभिन्न अधिकृत लेभलका पदहरूमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाइसकेको छ। यसमा एप्लिकेसन दिनको लागि तपाईँ मात्र ब्याचलर पास गर्नुभएको छ भने पाउनुहुन्छ। सो यो भिडियो चाहिँ ब्याचलर पास गर्ने विद्यार्थीहरूको लागि चाहिँ स्पेसल्ली डेडिकेट गरेर रहेको छ है। उक्त भ्याकेन्सीमा तपाईँको मेडिकल अफिसरको लागि खुलेको छ, जहाँ चाहिँ एमबिबिएस तपाईँ पास गर्नुभएको छ भने एप्लिकेसन दिएर इक्जाम दिनु मिल्यो। त्यसै गरी चाहिँ अर्को भनेको सिभिल इन्जिनियरको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, 21 जना, टोटल 21 जनाको सिटमा खुलेको छ। सिभिल इन्जिनियरिङमा तपाईँले ब्याचलर गर्नुभएको छ भने पाउनुहुन्छ। त्यसै गरी शाखा अधिकृततर्फ प्रशासन र लेखामा खुलेको छ, प्रशासनतर्फ 31 जनाको सङ्ख्यामा खुलेको छ भने लेखातर्फ पनि 5-6 जनाको लागि खुलेको छ है। सो प्रशासनतिरको लागि चाहिँ तपाईँ जुनसुकै विषय लिएर पनि ब्याचलर पास गर्नुभएको छ भने भिड्न पाउनुहुन्छ है। शाखा अधिकृतमा जुन चाहिँ सातौँ तहको र लेखा अधिकृतको लागि चाहिँ तपाईँले ब्याचलरमा म्यानेजमेन्ट बिबिए बिबिएस गर्नु पर्यो है। त्यसै गरी अर्को भनेको शिक्षा अधिकृत, अब जसलाई चाहिँ अब नर्मल भाषामा हामीले बिनी विद्यालय निरीक्षक पनि भनेर चिन्छौँ, उक्त पदमा पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, 10 जनाको खुलेको छ। सो जसमा चाहिँ तपाईँले शिक्षा विषय लिएर ब्याचलर पास गर्नुभएको छ भने भिड्न मिल्छ। सो यो अपर्च्युनिटीलाई तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। अब लोकसेवा खुल्ने यो सिजन पनि सुरु भइसकेको छ, तिहार लगत्तै त ठुलो सङ्ख्यामा अन्यतिर पनि भ्याकेन्सी खुल्छ। तर धेरैजनाले मलाई के सोध्नु भएको थियो भन्दा जेनजीको आन्दोलनले गर्दा अब 2-3 वर्ष लोकसेवाको भ्याकेन्सी नखुल्ने हो सर भनेर सोध्नु भएको थियो। त्यस्तो हुँदैन है। देशमा जस्तोसुकै सङ्कटकाल लागोस्, जुनसुकैको सरकार आओस्, जेसुकै भओस्, तर सरकारी कर्मचारी चाहिन्छ, किनकि जनतालाई सेवा प्रवाह गर्ने चाहिँ जुनसुकै सरकारको पनि एकमात्र उद्देश्य हो, सार्वजनिक सेवा प्रवाह गर्ने। त्यसको लागि भनेको कर्मचारीहरू चाहियो र कर्मचारी चाहिँ अब रिटायर हुने क्रम पनि भइरहेको हुन्छ। आन्दोलन भएर कुनै पनि कर्मचारीको रिटायर हुने टाइम चाहिँ रोकिँदैन कि, त्यसकारण नयाँ कर्मचारी पनि चाहिन्छ त्यसको विकल्पमा। सो त्यसकारण पनि भ्याकेन्सी चाहिँ खुलिरहेको छ, तपाईँहरूले चाहिँ अब तयारी गर्नुहोला। बेस्ट विसेस। र यसको फर्म भर्ने अन्तिम डेट भनेको चाहिँ यही कार्तिकको 16 गतेसम्म छ। परीक्षा दस्तुर तपाईँलाई 1200 रुपियाँ लाग्छ भनेर भनेको छ। र इक्जाम चाहिँ फेरि कोशी प्रदेश लोकसेवा आयोगले खुलाएको भएर तपाईँको कि विराटनगरमा हुन्छ कि धनकुटामा हुन्छ है कोशी प्रदेशको। तर तपाईँले फर्म चाहिँ नेपालभरिको तपाईँ जुनसुकै जिल्लाको स्थायी बासिन्दा भए पनि तपाईँसँग नागरिकता, नेपाली नागरिकता र ब्याचलर पासको सर्टिफिकेट छ भने पाउनुहुन्छ। पुरुषको हकमा तपाईँ 35 वर्ष ननागेको हुनुपर्यो र महिलाको हकमा तपाईँ चाहिँ 40 वर्ष ननागेको हुनुपर्यो। अब तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ यी कोर्सको लागि भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँलाई मोडल क्वेसनहरू जिकेको, आइक्यूको प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नु होला है। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। Thank you.